अब यो स्टेन्ट भनेको चाहिँ हामी नेपाली समाजमा एकदम सजिलो गरी बुझ्ने भनेको चाहिँ मुटुको नसाभित्र राख्ने जाली भनेर बुझिन्छ हैन। यो चाहिँ एक प्रकारको मेटलले बनेको हुन्छ। त्यो मेटलभित्र बलुन हुन्छ, बलुनको बाहिर चाहिँ मेटल, त्यसमा चाहिँ ड्रग कोटेड हुन्छ हैन। यो चाहिँ विशेष गरी हाम्रो हार्ट एट्याक भएको बेलामा, हार्ट एट्याक भनेको चाहिँ त्यही हाम्रो मुटुको रगतको नसा बन्द हुनु हो। त्यही बन्द नसालाई खोल्नको लागि चाहिँ हामीले स्टेन्टलाई प्रयोग गर्छौँ। अब यो चाहिँ मैले भनिहालेँ, यो तिनवटा कुरा, यसको चाहिँ तिनवटा कम्पोनेन्ट हुने भयो। एउटा चाहिँ बलुन हुन्छ, बलुनमाथि चाहिँ तपाईँको यो मेटलको मेस हुन्छ, जाली जस्तो एउटा स्ट्रक्चर हुन्छ। त्यो चाहिँ नर्मल्ली कोबाल्ट, निनिटोल, प्लेटिनमले बनेको हुन्छ। र त्यसमाथि चाहिँ अहिले आएर चाहिँ पहिला पहिला चाहिँ त्यो मेटल मात्रै हुन्थ्यो, बेयर मेटल स्टेन्ट भन्थ्यो त्यसलाई। अहिले चाहिँ ड्रग कोटेड स्टेन्टहरू हुन्छ, ड्रग इलिटिङ स्टेन्टहरू। त्यो मेटलमाथि चाहिँ अहिले चाहिँ त्यो ड्रग कोटेड हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो नसा जुन बन्द नसालाई खोल्नलाई यसलाई प्रयोग गरिन्छ, त्यो नसा फेरि बन्द नहोस् भन्नको लागि त्यो ड्रग कोटेड भएर आउँछ। आजकल चाहिँ यो ड्रग कोटेडमा अब हजुरको नर्मली अहिले हाम्रो युज हुने भनेको चाहिँ इभोरोलुमस, जोटारोलिमस भन्ने ड्रगहरू कोटेड हुन्छ हैन। अब हाम्रो यो चाहिँ एकदम हजुरले एकदमै इम्पोर्टेन्ट क्वेसन र एकदम कमन क्वेसन गर्नुभयो। यो हामी जति पनि स्टेन्ट राखिन्छ उहाँ बिरामीहरूको क्वेसन के हुन्छ भन्दाखेरि यसलाई कहिले, यसको आयु कति हो, कहिले चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन एकदमै कमनली सोध्नुहुन्छ। त एउटा सबैजनाले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ एकचोटि हजुरले स्टेन्ट राखिसकेपछि चाहिँ हजुरले नियमित रूपमा औषधि सेवनहरू गर्नुपर्ने हुन्छ र त्यो औषधिहरू सेवन राम्रोसँग सेवन गर्नुभयो, आफ्नो जीवनयापनलाई राम्रो स्वास्थ्यकर बनाउनु भयो भने चाहिँ तपाईँको यो जिन्दगीभर नै यो स्टेन्टले तपाईँको मुटुलाई को रगतको नसालाई चाहिँ खुल्लै राखिराख्छ। यसलाई फेरि यसको आयु भनेको तपाईँको जिन्दगीभर हो, यसलाई फेरि परिवर्तन, यसलाई चेन्ज गर्नुपर्ने भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन। एक नम्बरमा चाहिँ प्रतिबन्ध भन्दा पनि उहाँहरूले नियमित रूपमा त्यो स्टेन्टलाई बचाइराख्नको लागि चाहिँ नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो एक नम्बरमा। त्यसपछि आफ्नो जीवनयापनलाई चाहिँ अलिकति स्वस्थकर बनाउनलाई स्वस्थकर खानेकुराहरू खाने, सेचुरेटेड फ्याट, त्यसपछि यो तपाईँको रातो मासुहरू, तारेको कुराहरू, नुन कम गर्ने, चिनी कम गर्ने जस्ता कुराहरू गर्न पर्यो। र तपाईँले स्टेन्ट लगाउने बित्तिकै एक हप्तासम्म र एक महिनासम्म जस्तो चाहिँ हजुरले एकदमै स्ट्रेनस, एकदमै हेभी एक्सर्साइजहरू चाहिँ गर्न मिल्दैन, त्यो चाहिँ अभोइड गर्न पर्यो। स्टेन्टलाई सार्न मिल्दैन हजुरको। एकचोटि जुन ठाउँ बन्द हुन्छ त्यो बन्द ठाउँलाई खोल्नको लागि हामीले त्यहाँनिर लगेर त्यो स्टेन्ट डिप्लोय गरिसकेपछि चाहिँ हामीले यो स्टेन्टलाई कतै सार्न अथवा यो आफै सर्ने भन्ने चाहिँ हुँदैन। यो स्टेन्ट राखिसकेपछि तपाईँ एउटा स्वस्थ मान्छे जसरी हजुरले यो तपाईँलाई कुनै त्यसले दुखाइ गर्दैन, कुनै अप्ठ्यारो महसुस गराउँदैन, तपाईँले कुनै पनि तपाईँको जिउभित्र केही छ भन्ने कुरा नै महसुस गर्नुहुन्न। तर एउटा स्टेन्ट लगाउने बित्तिकै एक हप्तासम्म हजुरले ड्राइभिङ गर्न, त्यसपछि यो लामो फ्लाइटहरू गर्न चाहिँ हुँदैन एक हप्तासम्म चाहिँ। तर एक हप्तापछि चाहिँ हजुरले नर्मल्ली आफ्नो दैनिकी जे छ त्यसलाई मजाले अगाडि बढाउन सक्नुहुन्छ। यो एक्सर्साइज त झनै गर्न पर्यो, गर्न मिल्दैन भन्दा पनि हजुरले चाहिँ व्यायामहरू, यो हाम्रो एरोबिक एक्सर्साइजहरू, हिन्डुल गर्न चाहिँ यो जस्तै एक हप्तासम्म चाहिँ रेस्टै गर्ने, त्यसपछि लगाइसकेको हप्तापछि चाहिँ तपाईँले मजाले आफ्नो दैनिकीहरू अगाडि बढाउन मिल्यो। व्यायाम गर्न पर्यो, गर्नै पर्यो हजुरले तपाईँको मुटुलाई स्वस्थ राख्नलाई। दिनमा आधी घन्टा, 45 मिनट, एक घन्टा फटाफट हिँड्ने, पसिना निस्किने गरी हिँड्ने गर्नुभयो भने यसले तपाईँको मुटुलाई स्वस्थ राख्न अझ बढी मद्दत गर्ने भयो। अब स्टेन्ट राखिसकेपछि हजुरको जस्तै अब हाम्रो एमआरआईमा पनि स्ट्रेन्थ हुन्छ, एमआरआईको पनि जस्तै 0.8 टेस्ला, 1.5 टेस्ला, 3 टेस्लाको एमआरआईहरू हुन्छ। यदि स्ट्रङ जस्तै तपाईँको 3 टेस्लाको एमआरआई छ भने चाहिँ हामीले सकेसम्म हजुरको एक महिनासम्म चाहिँ एमआरआई नगर्नको लागि सुझाव गर्छौँ। एक महिना जस्तो पछि चाहिँ यो चाहिँ त्यही हाम्रो रगतको नसासँग यो स्टेन्ट चाहिँ मिलिसकेको हुन्छ, भन्नाले इन्डोथेलाइज भइसकेको हुन्छ। त्यसपछि यो सर्ने, हल्लिने, तपाईँको त्यो कुनै पनि किसिमका एमआरआई मेसिनले यसको लागि कुनै पनि किसिमको प्रभाव पार्दैन। त्यही भएर हजुरहरूले मजाले त्यसपछि चाहिँ एमआरआईहरू गराउन सक्नुहुन्छ। एमआरआई गराउनलाई कुनै पनि किसिमको पाबन्दी छैन। एक नम्बरमा गर्न पर्ने कुरा भनेको चाहिँ तपाईँहरूले डाक्टरले सुझाव दिनुभएको औषधिहरूको नियमित सेवन गर्न पर्यो, किनकि त्यो औषधि सेवन नगर्नाले तपाईँले त्यति दुःख गरेर राखेको स्टेन्ट फेरि बन्द हुन सक्ने सम्भावना हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले नियमित रूपमा यो औषधिहरू जुन हामीले एन्टिप्लेटलेट्स, स्ट्याटिनहरू दिएको हुन्छ, त्यो चाहिँ कन्टिन्यू गर्न पर्यो। त्यसपछि एकचोटि हार्ट एट्याक भइसकेको मान्छेहरूलाई फेरि हार्ट एट्याक हुन सक्ने जोखिम चाहिँ अझ बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले नियमित औषधि सेवन सँगसँगै तपाईँको आफ्नो जीवनयापनमा यो सुधार ल्याउन पर्यो। तपाईँले धुम्रपान, मद्यपान गर्नुहुन्छ भने त्यसलाई बन्द गर्नु पर्यो। नियमित व्यायामहरू दैनिक आधी घन्टा 45 मिनट हिँड्ने गर्न पर्यो। त्यसपछि स्याचुरेटेड फ्याटहरू, फ्याटी कुराहरू होइन, यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जीवनबाट चाहिँ अलिकति पर राख्न पर्यो, अलिकति तनाव कम गर्ने जस्ता कुराहरू गर्न पर्यो। र अब के गर्न हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरूले स्टेन्ट लगाउने बित्तिकै एक हप्तासम्म चाहिँ तपाईँको यो धेरै हेभी एक्सर्साइजहरू, एक महिनासम्म धेरै हेभी एक्सर्साइजहरू, लङ टुरहरू, लङ ट्राभलहरू चाहिँ गर्न भएन होइन। त्यसपछि 1-2 हप्तासम्म चाहिँ ड्राइभिङहरू गर्न भएन। यो कुराहरू चाहिँ याद गर्नुभयो भने चाहिँ तपाईँहरू आफ्नो नर्मल जीवनयापन व्यतीत गर्न सक्नुहुन्छ।